नेपालको संविधानले लैङ्गिक समानताको पक्षपोषण गर्दै महिला पुरुषको सहअस्तित्व नै जीवन र सभ्यता एवं संस्कृतिको आधार हो भन्ने कुरा गहिरोसँग आत्मसात गरेको छ। संविधानले महिलाका लागि शिक्षा, रोजगारी, पैतृक सम्पत्तिमा समान हक, प्रजनन स्वास्थ्य, राज्य संरचनाका विभिन्न तह र निकायमा प्रतिनिधित्व जस्ता आधारभूत अधिकारको प्रत्याभूति गरेको छ। देशमा रहेका सामाजिक सांस्कृतिक कुरीति, कुसंस्कार र कुप्रथा समूल रूपमा अन्त्य गर्ने संवैधानिक सङ्कल्प गरेको छ। मुलुकमा महिला उत्थान र विकासका लागि सकारात्मक विभेदका नीति र कानुन समेत तर्जुमा भएका छन्। गर्भवती तथा सुत्केरी अवस्थाका कारण जोखिममा परेका महिलाका लागि हवाई उद्धारको कार्यक्रम पनि सञ्चालित भएको छ। मौलिक हकका रूपमा संविधानमा नै असहाय एकल महिलाका लागि सामाजिक सुरक्षाको व्यवस्था गरिएको छ। सरकारले एकल महिला सुरक्षाको कोषको समेत प्रबन्ध गरेको छ। स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाज निर्माण गर्ने राज्यको संवैधानिक लक्ष्य रहेको छ। राज्यले अँगालेका यस्ता महत्त्वपूर्ण प्रावधानहरूको प्रभावकारी कार्यान्वयनले महिलाको चौतर्फी विकासमा ठूलो योगदान पुर्याउने अपेक्षा मैले लिएको छु। सदियौँदेखि समाजको आधारभूत तहमा जरा गाडेर बसेका गलत सामाजिक तथा सांस्कृतिक मान्यता र परम्परालाई नष्ट पार्न ठूलो परिश्रम र मेहनत गर्नै पर्छ। सुनिश्चित रहेको सामाजिक परिवर्तन र समृद्धिको यात्रामा धैर्य, साहस र सुझबुझपूर्ण रूपमा सिङ्गो समाजलाई परिचालित गर्ने चेतनशील र जागरुक समुदाय अग्रसर हुनु पर्दछ। यसबाट समाज, राष्ट्र र सम्पूर्ण विश्व नै सुसंस्कृत बन्न पुग्दछ र अन्तत मानव जीवन सुखी र सम्पन्न हुन्छ भन्नेमा पनि मेरो गहिरो विश्वास रहेको छ। नेपालले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली अङ्गीकार गरेको छ। अपार जनमतबाट यस व्यवस्थालाई सुदृढ तुल्याउँदै मुलुक राजनीतिक स्थायित्व, दिगो शान्ति र सुशासनतर्फ सुशासन मार्फत सामाजिक सांस्कृतिक समृद्धि हासिल गर्ने दिशामा अग्रसर भएको छ। र हाम्रो देश अति कम विकसित अवस्थाबाट क्रमशः विकसित दिशातर्फ उन्मुख बनिरहेको छ। यस परिप्रेक्ष्यमा विभिन्न सामाजिक सङ्घ संस्था र समुदायको अग्रसरता अपेक्षित छ। आज यस परिसरमा उद्घाटित भौतिक संरचना पनि सामाजिक विकासको नमुना हो र यो गहिरो भावना, मर्म र सद्भावबाट अभिप्रेरित भएको छ भन्ने मलाई लाग्दछ। आयोजक संस्थाले समाजमा रहेका विभेद अन्त्य र महिलाको पीडा समाप्त पार्न गरेको प्रयासको म सराहना गर्न चाहन्छु र भविष्यमा गरिने यस्ता सत्कार्यमा सबैको सहयोग पुग्ने पनि मैले विश्वास लिएको छु। यस छहारी घरले एकल महिलासहित विभिन्न हिंसाबाट पीडित महिलाहरूका लागि सहयोग पुर्याउने मैले अपेक्षा लिएको छु। यस प्रसङ्गमा महिला, ज्येष्ठ नागरिक, बालबालिका, असहाय र फरक क्षमता भएकाहरूका लागि संरक्षण प्रदान गर्न सञ्चालित सामाजिक सङ्घ संस्थाहरू, पुनर्स्थापना केन्द्रहरू निर्दिष्ट लक्ष्यमा कति सफल भएका छन् त्यसबारे सम्बद्ध पक्षको ध्यान पुग्नुपर्ने खाँचो पनि मैले महसुस गरेको छु।
अन्त्यमा नेपालको विकास प्रयासमा छिमेकी मित्र राष्ट्र गणतन्त्र भारतले विगतदेखि नै विविध विषयमा सहयोग गर्दै आएको छ। यस सहयोगको लागि म मित्र राष्ट्र भारत, भारत सरकार, भारतीय जनता र नेपाल स्थित भारतीय दूतावासलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो संस्थाले विगतका अनुभवबाट आफूलाई थप परिष्कृत र सुदृढ पार्दै महिला हित र उत्थानका पक्षमा अझै सशक्त रूपमा अभियान सञ्चालन गर्न सफलता हासिल गर्नेछ भन्ने अपेक्षासहित उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।